दर्शक नमस्कार, साथै साहित्यिक नमन सम्पूर्णमा। म तपाईहरुकै हरपलको मित्र आङदावा चट्टान फेरि पनि एउटा गजल लिएर उपस्थित भएको छु। नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला र गजललाई सकेसम्म सेयर गरेर तपाईहरुको साथीसम्म पनि पुर्याइदिनु होला। र गजल यसरी सुरु हुन्छ।
गुरु, त्यो कमन सेन्स भनेको के हो?
भेडै हुन् नेपाली जनता ढुक्क भए हुन्छ।
त्यो त मैले घरै छोडेर आइसकेको छु त।
यस्ता त कार्यकर्ता छन्।
भेडै हुन् नेपाली जनता ढुक्क भए हुन्छ, चुन्नेछ फेरि त्यही नेता ढुक्क भए हुन्छ।
कमन सेन्स भनेर थाहा छैन। ल सुन केटा, प्रत्येकको घर घरमा जाने, सबैलाई हाम्रो अधिवेशनमा आउनुपर्छ भनेर भन्ने, कसैको पनि हाम फालिन्छ।
भेडै हुन् नेपाली जनता ढुक्क भए हुन्छ, चुन्नेछ फेरि त्यही नेता ढुक्क भए हुन्छ।
कसको गोजीमा 15-15 सय हालिदिन्छु म। यहाँ माथि मासु र भात त अलग्गै टन्न खान पाइन्छ।
गुणको रक्षक बन्दैन बन्छ घुनको रक्षक।
त्यो भनेपछि त सबैजना हाम फालेर आइहाल्छ नि।
गुणको रक्षक बन्दैन बन्छ घुनको रक्षक, बन्दैन काम नजोडी नाता ढुक्क भए हुन्छ, चुन्नेछ फेरि त्यही
अब म यो पोलिटिकल पार्टी सार्टीमा नलाग्ने हो र काम गर्ने, कुरु खाने, पैसा कमाउने।
ल हेर न त्यहाँ, तपाईँलाई हामीले त्यत्तिकै बोलाउन आएर 1200 पैसा पनि आउँछ, टन्न मासु भात पनि खान पाइन्छ।
नेता ढुक्क भए हुन्छ। साट्दै जानु नोट र भोट रित्तिएसम्म ढुकुटी। साट्दै जानु नोट र भोट रित्तिएसम्म ढुकुटी, बेच्न थाल्छ बाइबल र गीता ढुक्क भए हुन्छ।
काम पनि धेरै छैन, धन्दा मात्रै गर्नु पर्यो। औ तिमीहरू सबैजना जहिले पनि पैसाको पछि लाग्ने, मासु भातको पछि लाग्ने, अनि जहिले पनि केही नै नखाने, राम्रो नेता कहिल्यै नछान्ने, अनि यस्तै गरेर निर्वाचन।
बन्दैन काम नजोडी नाता ढुक्क भए हुन्छ। सजाउँदैछौ सर्कसको जोकर सरकारमा। सजाउँदैछौ सर्कसको जोकर सरकारमा, बुझ्दैन उसले आवश्यकता ढुक्क भए हुन्छ।
कसलाई के भन्न, कसलाई के भन्न, आफूलाई यहाँ महाधिवेशनको कत्रो ठुलो धन्दा छ।
बेच्न थाल्छ बाइबल र गीता ढुक्क भए हुन्छ।
यहाँ घरमा एउटा गेडो चामल छैन एक चाक भात खानको लागि। कति हिँड्ने पार्टी त? कहिले यो पार्टी भनेको छ, कहिले त्यो पार्टी भनेको छ, के हाम्रो चाहिँ काम छैन?
नखोज्नु अब कालापानी इतिहासको नक्सामा। नखोज्नु अब कालापानी इतिहासको नक्सामा।
अनि हामी सोझा सादा जनता चाहिँ जसले जे भन्यो त्यही मान्ने।
नखोज्नु अब कालापानी इतिहासको नक्सामा।
यत्रो वर्ष अधिवेशनमा हिँड्यो, खोइ अहिले के पाइयो?
थमाइसके छिमेकीलाई उता ढुक्क भए हुन्छ।
ल यसो भाषण सुरु भयो होला भन्ठाने त अहिलेसम्म भाषणै सुरु गरेर रहन्छ।
बुझ्दैन उसले आवश्यकता ढुक्क भए हुन्छ। भेडै हुन् नेपाली जनता ढुक्क भए हुन्छ।
ए भाषण सुरु गर्न सुरु गर, झन् फोकटमा मासु भात खाएर 1200 खल्तीमा हालेर हिँडिहाल्नु भनेको।
चुन्नेछ फेरि त्यही नेता ढुक्क भए हुन्छ। चुन्नेछ फेरि त्यही नेता ढुक्क भए हुन्छ। हजुर, thank you so much सुनेर साथ दिनुभयो। गजल मन पर्यो भने माया गरेर सेयर पनि गरिदिनु होला र लाइक